अध्यक्षको आवश्यकता पर्ने भएकाले हाम्रो आजको यस कार्यक्रमको पनि सभा अध्यक्षता ग्रहण गरिदिन हुन यसै समूहका अध्यक्ष आदरणीय व्यक्तित्व नेत्रा सापकोटाज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि हाम्रो डिभिजन वन, त्यसैले म उहाँको यो अनुरोधलाई बोलाउने आसन ग्रहणलाई म थाँती राखी म पुनः अगाडि गइरहेको छु। यसै गरी आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व होमनाथ सापकोटा दाजुलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 9 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व धामनाथ सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष चापाकाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो विशिष्ट अतिथिहरूको आगमन भइसकेको छैन। म पुनः उहाँहरूको आगमन पश्चात पुनः फेरि अतिथिको आसन ग्रहणलाई म पुनः जोड्नेछु। यसै गरी हाम्रो यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व कमल प्रसाद पराजुलीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन यस गरिमामय कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन संस्थापक अध्यक्ष एवं सामुदायिक वन उपभोक्ता महासङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व खगराज सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन सब डिभिजन वन कार्यालय प्रमुख श्री सन्तोष मिश्र सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन निवर्तमान अध्यक्ष हाल सल्लाहकार समिति सदस्य श्रद्धेय व्यक्तित्व दिननाथ त्रिपाठी सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यसै समूहका देवकला कणेल दिदी, सीता गौडेल बहिनीलाई म फुलमाला वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन पूर्व कार्य समिति हाल नगरपालिका कार्यपालिका सदस्य आदरणीय दिदी ईश्वरी सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गैंडाकोट नगरपालिकाका कार्यपालिका सदस्य श्री सीता दराईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस समूहको अभिनन्दित व्यक्तित्व एवं निवर्तमान वार्ड नम्बर 9 का वडा अध्यक्ष हाल सल्लाहकार समिति सदस्य र अभिनन्दित व्यक्तित्व आदरणीय दाजु प्रेम प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। यसै गरी हाम्रो अभिनन्दित श्रद्धेय व्यक्तित्व मणिभद्र कणेल बुवालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रद्धेय व्यक्तित्व अभिनन्दित व्यक्तित्व हुनुहुन्छ श्री लक्ष्मण चापका त्रिपाठी बुवालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अभिनन्दित व्यक्तित्व आदरणीय दाजु बालुराम कुमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जैन्टा टोल विकास संस्थाका अध्यक्ष एवं सम्मानित व्यक्तित्व तेजेन्द्र सुवेदी बुवालाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन लेखा समिति संयोजक आदरणीय दाजु लक्ष्मी चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस समूहको अनुगमन समितिका संयोजक आदरणीय दाजु मोतीलाल ढुङ्गाना दाजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी लेखा समिति सदस्य चुडामणि सापकोटा दाजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र लेखा समिति सदस्य दिपादेवी सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अनुगमन समिति सामुदायिक वन स्थानीय महासङ्घ गैँडाकोटका अध्यक्ष आदरणीय दिदी निर्मला कणेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरूको आगमन भइसकेको छैन, पुनः आइसकेपछि म फेरि अतिथिको आसन ग्रहण गराउने छु। यसै गरी नन्दन सामुदायिक वनका, यसै गरी हाम्रो सल्लाहकार, हाल सल्लाहकार समिति सदस्य निवर्तमान उपाध्यक्ष वेदप्रसाद चालिसे दाजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान लेखा समिति संयोजक हाल सल्लाहकार सदस्य आदरणीय सर अग्निप्रसाद सापकोटा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो श्रद्धेय शैक्षिक व्यक्तित्व हाल सल्लाहकार समिति सदस्य नारायण पौडेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 7 का सामाजिक व्यक्तित्व एवं हाम्रो यस समूहका सल्लाहकार सदस्य आदरणीय दाजु प्रेम प्रसाद सापकोटा वार्ड नम्बर 7 को दाजुलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निवर्तमान सचिव हाल सल्लाहकार समिति सदस्य उमा कुमारी पाण्डे ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु, तर उहाँको आगमन भइसकेको छैन। उहाँ आइसकेपछि पुनः आसन ग्रहण गराउनेछु। हाम्रो नन्दन सामुदायिक वनका अध्यक्ष हरिमाया अधिकारी वा प्रतिनिधि कोही आउनुभएको छ भने अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जसरी सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मौलाकाली सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधि उपस्थित हुनुभएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हनुमान मन्दिर समिति चक्रघाटका अध्यक्ष लीलाधार कणेल वा प्रतिनिधि कोही आउनुभएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हरिहर मन्दिर परमानन्द सन्यास आश्रमका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हरियम सत्सङ्ग साधना सदनका अध्यक्ष वा प्रतिनिधि मलाई सचिव नारायण प्रसाद भट्टराई सरले म आएको छु भन्नुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सहयात्री नेपालका अध्यक्ष श्री लक्ष्मण ओझा दाजुलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नवजागरण अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सफल टोल विकास संस्थाका अध्यक्ष दिलबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कोही प्रतिनिधि पठाउनु भएको छ भने पनि उठेर प्रतिनिधित्व गरिदिन हुन पनि विनम्र अनुरोध गर्दछु। यसै गरी बातखुला टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधि कोही आउनुभएको छ भने पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। भद्रकली घरतीज्यू हुनुहुन्छ बातखोला टोल विकास संस्थाको अध्यक्ष, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। सृजनशील टोल विकास संस्थाका अध्यक्ष दुर्गा प्रसाद ढकाल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। शक्ति टोल विकास संस्थाका अध्यक्ष बणबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पिपलटार टोल विकास संस्थाका अध्यक्ष रामप्रसाद चापागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। दीपज्योति टोल विकास संस्थाका अध्यक्ष डम्बर बहादुर खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नारायणी टोल विकास संस्थाका अध्यक्ष विकास श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएकी हाम्रो ईश्वरी सापकोटा जीसी सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। क्षमा चाहन्छु, ईश्वरी चापागाई धेरै अब नाम। यसै गरी हाम्रो सूर्यदीप साकोसका अध्यक्ष एवं हाल लेखा समिति सदस्य आदरणीय दिदी दिपादेवी सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन समितिका कोषाध्यक्ष आदरणीय बहिनी बिमला मगरज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका एवं आदरणीय दिदी, नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 7 र 9 नवलपरासी बर्दाघाट सुस्तपूर्व गरिब विपन्न घर शिलन्यास एकमुष्ट गरिब विपन्न घर शिलन्यास, खानेपानीका धारा, स्वास्थ्य बीमा कार्ड, छात्रछात्रा स्टेशनरी वितरण, छात्रवृत्ति वितरण, उज्यालो टोल र महिला सशक्तिकरण कार्यक्रम समुद्घाटन समारोह। गरिब विपन्न घर शिलन्यास, खानेपानीका धारा, स्वास्थ्य बीमा कार्ड, छात्रछात्रा स्टेशनरी, छात्रवृत्ति वितरण र महिला सशक्तिकरण समुद्घाटन समारोह। यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्षज्यू श्री नेत्रराज सापकोटाज्यू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, उहाँलाई पनि नआइपुग्नु भए पनि उहाँलाई सम्बोधन गर्दै प्रमुख अतिथिज्यू हाम्रो डिभिजन वन कार्यालय प्रमुख श्री विष्णुप्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथि वडा नम्बर 9 का वडा अध्यक्ष श्री धामनाथ सापकोटाज्यू, विशिष्ट अतिथि वडा नम्बर 6 का वडा अध्यक्ष श्री सुभाष चापागाईज्यू, विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य श्री कमल प्रसाद पराजुलीज्यू, विशिष्ट अतिथि यस संस्थाका संस्थापक एवं सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेश उपाध्यक्ष श्री खगराज सापकोटाज्यू, विशिष्ट अतिथि यस सब डिभिजन वन कार्यालयका प्रमुख श्री सन्तोष मिश्रज्यू, विशिष्ट अतिथि यस संस्थाका निवर्तमान अध्यक्ष श्री दीननाथ त्रिपाठीज्यू, विशिष्ट अतिथिमै गैंडाकोट नगरपालिका कार्यपालिका सदस्य श्री ईश्वरी सापकोटाज्यू, विशिष्ट अतिथि गैंडाकोट नगरपालिका कार्यपालिका सदस्य सीता दरैज्यू, विशिष्ट अतिथि मै विभिन्न अभिनन्दित व्यक्तित्वहरू, विभिन्न सामुदायिक वनका आमन्त्रित अतिथिज्यूहरू, विभिन्न महिला समूहका प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्था एवं धार्मिक संस्थाका अध्यक्षज्यूहरू र हाम्रो लेखा समिति र सल्लाहकार समितिका सदस्यज्यूहरू, आज हुन गइरहेको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद दिँदै यस कार्यक्रममा मेरो छोटो मन्तव्य चाहिँ यहाँलाई विशेष हार्दिक स्वागत भन्दै टुङ्ग्याउँछु। हार्दिक स्वागत, स्वागत, स्वागत। धन्यवाद। यति नै हो होइन?
यस समूहका कोषाध्यक्ष आदरणीय बिमला बहिनीले आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अत्यन्तै धेरै कार्यक्रम रहेको हुँदा हामी प्रमुख अतिथिको आगमन भइसकेपछि कार्यक्रमको समुद्घाटन अवश्य गर्नेछौँ र हाम्रो यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन हुन टोल सुधारबाट प्रतिनिधित्व गर्दै बणबहादुर थापाज्यूलाई आफ्नो शुभकामनाका मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध व्यक्त गर्दछु। बणबहादुर मगरज्यूलाई।
धन्यवाद। आजका यस कार्यक्रम सञ्चालिका हाम्रो यस नारायणी सामुदायिक वनका सचिवज्यू र आज यस नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 7 र 9 नवलपरासी बसु पूर्व गरिब विपन्न घर शिलान्यास र खानेपानी धारा, स्वास्थ्य बीमा कार्ड, छात्र छात्रा स्टेशनरी, छात्रवृत्ति वितरण, उज्यालो टोल र महिला सशक्तिकरण समुद्घाटन कार्यक्रमका समारोहका सह अध्यक्षज्यू र हाम्रो सामुदायिक वनका अध्यक्षज्यू नेता प्रसाद सापकोटाज्यू र यहाँ देशमा आसीन थुप्रै अतिथिगण हुनुहुन्छ, उहाँहरूको नाम उच्चारण गरेर सम्बोधन गर्दै जाँदाखेरि कार्यक्रम लामो हुन सक्छ। त्यसो भएको हुनाले मैले छोटकरीमा देशमा आसीन सम्पूर्ण अतिथिगणलाई एकमुष्ट रूपमा मैले चाहिँ स्वागत गरेँ र सँगसँगै यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि प्रत्येक गाउँ गाउँ टोल टोलबाट उपस्थित हुनुभएका हाम्रा उपभोक्ता दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि मैले चाहिँ स्वागत गर्न चाहेँ र सँगसँगै यस नारायणी सामुदायिक वनले जुन कार्यक्रम गर्दै आइरहेको छ, यो कार्यक्रम आज नभइकन विगत वर्षदेखि जब चाहिँ सामुदायिक वनको चाहिँ विधानले यी कुराहरूलाई समेटेको थियो र त्यो समयदेखि नै गर्दै आइरहेको र यसपालि चाहिँ अलिक बृहत रूपमा केही कुराहरू चाहिँ थपेर अलि ल्याएको छ र यो चाहिँ एकदमै स्वागतयोग्य छ। र सँगसँगै हाम्रा टोलहरूमा जुन गरिब विपन्न उपभोक्ता हुनुहुन्छ उहाँको छनौट कसरी गर्यो, यो समुदाय वनसँग सम्बन्धित कुरो भएको हुनाले हामीले यसबारेमा चासो त राख्नै पर्ने हुन्छ र चासो राख्दा राख्दै पनि सामुदायिक वनले यसका नर्म्समा टेकेर नै पक्कै पनि गरिब विपन्नलाई छानेको हुनुपर्छ। र सँगसँगै अब यो खानेपानीका धारा निर्माणका कुराहरू छन्, यो पनि गरिब विपन्नभित्र नै पर्छन् होला। त्यसपछि स्वास्थ्य बिमा कार्डका कुराहरू छन्, यो पनि सायदै गरिब विपन्नभित्र नै पर्छन् होला। र छात्रछात्रा स्टेसनरीका कुराहरू छन्, यो पनि जसले चाहिँ आफ्नो कापी किताब र कलमहरू जसले किन्न सक्दैन, जसको चाहिँ आर्थिक विपन्नता छ र यो पनि गरिब विपन्नभित्र नै पर्छ होला। र सँगसँगै यो उज्यालो टोल कार्यक्रम आएको छ र यो उज्यालो टोल कार्यक्रम भनेको अलि भिन्न कार्यक्रम हो। यो उज्यालो टोल कार्यक्रमले सम्पूर्ण गरिबदेखि विपन्नदेखि लिएर चाहिँ सम्पन्नसम्मलाई चाहिँ समेट्ने विषय भएको हुनाले जुन महिला सशक्तिकरणको कुरो छ र महिला दिदीबहिनीहरूलाई हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ सशक्तिकरणको कार्यक्रमहरू चाहिँ यो वनले दिँदै आइरहेको छ र दिँदै आइरहँदाखेरि हाम्रा 6, 7, 9 मा रहेका महिला दिदीबहिनीहरू हेर्नुपर्ने विषय रहेको छ। र सँगसँगै अब मैले के चाहिँ भने भनेपछि धेरै लामो विषयवस्तु नजोडिकन यो नारायणी समुदाय वनले जुन विषयवस्तु ल्याएको छ र जुन कार्यक्रम गर्न खोजेको रहेको छ, गर्न थालेको छ, यो साह्रै उदाहरणीय र सराहनीय कुरो छ र यसलाई चाहिँ भव्य र सभ्य रूपमा चाहिँ तपाईँ हामी सबैले मिलेर चाहिँ सफल पार्नुपर्छ। र कहीँ कतै विवादित विषय छन् भनेपछि ती विवादमा नल्याइकन योभन्दा गत वर्ष अघिल्लो पटक चाहिँ गरिब विपन्न घर बनाउँदै क्रममा कहीँ एउटा कुरो आएको थियो होला सतहमा, पछि गएर त्यो कुरोलाई मिलाउने विषय बन्यो र मिलाउनु पर्ने भन्ने बाध्यता पनि थियो र यस पटक पनि त्यस्ता विषयहरू चाहिँ फेरि पनि सतहमा नआउन्। यो नारायणी सामुदायिक वनले चाहिँ एकदम उच्च छानबिनका साथ अथवा उच्च मूल्याङ्कनका साथ ती कुरोहरूलाई सम्पन्न गरोस् भन्ने शुभकामना मन्तव्य दिँदै सबैले आफ्नो कामको व्यस्तता पनि यहाँ चाहिँ सहभागी जनाइदिएर यो कार्यक्रमलाई सफल पारिदिनका लागि तपाईँहरू आइदिनु भएको छ। त्यो भएको हुनाले सबैलाई चाहिँ स्वागतम स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, सबैलाई नमस्कार।
यसै गरी शुभकामना मन्तव्य राखिदिन हुन सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै सहयात्री साकोसका अध्यक्ष भीमप्रसाद सापकोटाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको क्रमलाई अगाडि जोड्न गइरहेको छु। जैसरी सामुदायिक वनका भीमबहादुर कुमाल दाजुलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नारायणी सामुदायिक वनको आज विभिन्न कार्यक्रमहरू गरिब विपन्न शिलान्यास र उज्यालो महिला सशक्तिकरण कार्यक्रमको सभाध्यक्ष आदरणीय व्यक्तित्व नारायणी सामुदायिक वनका अध्यक्ष नेत्रराज सापकोटा र यस कार्यक्रमका प्रमुख अतिथि आइपुग्नु भएको छैन, डिभिजन वन कार्यालयका प्रमुखज्यू र विभिन्न सामुदायिक वनबाट उपस्थित हुनुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू, विविध सङ्घ संस्थाबाट उपस्थित हुनुभएका व्यक्तित्वहरू र विभिन्न टोल विकास र विभिन्न सङ्घ संस्था र उपभोक्ता संस्था सदस्य एवं आज यो कार्यक्रममा सौहार्द र शोभा बढाइदिनु हुन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नारायणी सामुदायिक वन छोटो समय पनि विभिन्न कार्यक्रमहरू गर्दै आफ्नो छुट्टै पहिचान निर्माण गर्दै एउटा सामुदायिक वनमा हुनुपर्ने विभिन्न गरिब विपन्नदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू गर्दै आइरहेको छ र यसले काठ मात्रै निकाल्दैन र गरिब काठका ती निकालेका कुराहरूलाई समुदायमा वितरण गरेर विभिन्न गरिब विपन्नदेखि लिएर टोलमा उज्यालोदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू ल्याइरहेको छ। र अहिले मैले सुनेको छु र यो जिल्लामा पनि प्रथम भइसकेको छ भन्ने सुनेको छु सामुदायिक वनमा। र संस्थाले राम्रो छलाङ मारिरहेको छ छोटो समय पनि। हुन जन्मिन त धेरै संस्थाहरू जन्मिएका छन्, तर नारायणी सामुदायिक वनले छुट्टै पहिचान निर्माण गरेको छ हाम्रो समुदायमा र यसलाई सम्पूर्ण यसका श्रेय सम्पूर्ण यस सामुदायिक वनका सदस्य एवं संस्थापकदेखि लिएर आजसम्म आफ्नो ठाउँमा योगदान गर्नुहुने सबैलाई श्रेय जान्छ। र आज यो गर्न लागेको कार्यक्रमहरू पनि एकदमै राम्रा छन्। गरिब विपन्न शिलान्यास एवं खानेपानी धारा वितरण कार्यक्रमहरू र स्वास्थ्य बिमा, त्यस्तै गरेर छात्रवृत्तिहरू, किनकि यो हाम्रा किनकि धनीले त आफूले गर्न सक्छ, तर गरिबले केही न केही उनीहरूलाई जीविकोपार्जन होस् र सहुलियत होस् भनेर यो समुदायले यो वनले राम्रो कार्यक्रमहरू गरेको छ। यसलाई धेरै धेरै धन्यवाद दिँदै र मेरो संस्था र मेरो व्यक्तिगत तर्फबाट हामी विभिन्न कार्यक्रम र चरणमा सँगै हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज यस कार्यक्रमको यस उद्घाटन समारोहको शुभकामना दिँदै म यो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
सहयात्री साकोसका अध्यक्ष आदरणीय व्यक्तित्वले आफ्नो शुभकामनाको मन्तव्य राखेर अन्त्य भइसक्नु भएको छ। यसै गरी हाम्रो यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिको आगमन भइसकेको छ र हाम्रो आजका प्रमुख अतिथि डिभिजन वन कार्यालय प्रमुख आदरणीय सर विष्णुप्रसाद अधिकारी सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ गरौँ उहाँलाई। र यसै गरी हाम्रो यस गैँडाकोट नगरपालिकाका रेन्जर सङ्गीत पराजुली सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हरिहर टोल विकास संस्थाका अध्यक्ष ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस गरिमामय कार्यक्रमको विधिवत समुद्घाटन कार्यक्रमतिर लाग्नेछौँ। हाम्रो यस नारायणी सामुदायिक वनको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत रहेर आज विभिन्न विधामा कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ र यो कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले आदरणीय आजका प्रमुख अतिथि हाम्रो सब डिभिजन पनि हार्दिक अनुरोध गर्दछु। ब्यानर वाचन गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
श्री नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 7 र 9 नवलपरासी बर्दघाट सुस्ता पूर्व गरिब विपन्न घर शिलान्यास, खानेपानीका धारा, स्वास्थ्य बीमा कार्ड, छात्रछात्रा स्टेशनरी, छात्रवृत्ति वितरण, उज्यालो टोल र महिला सशक्तिकरण समुद्घाटन समारोह मिति 2083 असार 27 गते, स्थान समूह कार्यालय परिसर गैंडाकोट 7। आजको यो कार्यक्रमको विधिवत उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
हाम्रो कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भइसकेको छ र म पुनः फेरि मन्तव्यको क्रममा फर्किनेछु। हाम्रो यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन हुन महिलाको तर्फबाट सूर्यदीप साकोसको अध्यक्ष र हाल हाम्रो यसै समूहको लेखा समिति सदस्य आदरणीय दिदी दिपा देवी सापकोटाज्यूलाई आफ्नो शुभकामनाको मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यस नारायणी सामुदायिक वन समितिका सचिव सहकर्मी मित्र सीता गिरीज्यूलाई। आजको यस नारायणी सामुदायिक वन उपभोक्ता समूह गैंडाकोट 6, 7 र 9 को गरिबी विपन्न घर शिलान्यास, खानेपानीका धारा, स्वास्थ्य बीमा कार्ड, छात्रछात्रा स्टेशनरी, छात्रवृत्ति, उज्यालो टोल महिला सशक्तिकरण कार्यक्रम उद्घाटन समारोह कार्यक्रमका अध्यक्ष, यसै संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व नेत्रराज सापकोटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला वन अधिकृत आदरणीय व्यक्तित्व विष्णु प्रसाद अधिकारीज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन महासङ्घ केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व वन अभियन्ता कमल प्रसाद पराजुलीज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि यस संस्थाका संस्थापक अध्यक्ष एवं सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका प्रथम उपाध्यक्ष वन अभियन्ता आदरणीय व्यक्तित्व खगराज सापकोटाज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि गैंडाकोट वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष चापागाईज्यू, यसै गरी गैंडाकोट वार्ड नम्बर 7 र 9 का वडा अध्यक्षज्यूहरू र यस संस्था स्थापना कालदेखि हालसम्म यो अवस्थासम्म विभिन्न तह र तत्त्वमा रहनुहुने सामाजिक आदरणीय यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सामाजिक व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू र मिडियाकर्मीज्यूहरू र आजको यस विभिन्न गरिब विपन्न शिलन्यास, खानेपानी धारा, स्वास्थ्य बीमा कार्ड र छात्रछात्रा स्टेशनरी, छात्रवृत्ति, उज्यालो र महिला सशक्तिकरण कार्यक्रमको उपभोग गर्न उपस्थित हुनुभएका तमाम यहाँ उपस्थित यस नारायणी सामुदायिक वनका उपभोक्ता सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा सर्वप्रथम त म सूर्यदीप नारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट हरित अभिवादन टक्राउँछु, स्वीकार्नुहोस् हरित अभिवादन। आज वास्तवमा नारायणी सामुदायिक वन उपभोक्ता समूहले हामीले संस्था स्थापना कालदेखि अहिलेसम्म हेर्दै गर्दा अत्यन्त सराहनीय कामहरू गर्दै आइरहेको छ। हामी एउटा यस समाजमा रहेका उपभोक्ता र वनसँग नङ र मासुको जस्तो सम्बन्ध रहेको छ। उत्कृष्ट कार्यहरू गर्दै जिल्लादेखि अन्यत्र स्थानहरूबाट पनि प्रशंसित हुँदै आएको छ। यस विषयमा म नारायणी सामुदायिक वन उपभोक्ता समूहका संस्था स्थापना कालदेखि हालसम्म विभिन्न तह र तत्त्वमा रहेर काम गर्नुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू र सम्पूर्ण सल्लाह सुझाव पेश गर्नुहुने व्यक्तित्वज्यूहरू र सामाजिक साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सामाजिक व्यक्तित्वज्यूहरू र उपभोक्ता महानुभावहरू सम्पूर्ण यो नारायणी सामुदायिक वनको सफलताको लागि श्रेय बन्नुभएको छ। यहाँहरू सम्पूर्णप्रति म सर्वप्रथम त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज नारायणी सामुदायिक वनले संस्था स्थापनादेखि नै गर्दै आएका कार्यक्रम गर्दै रहेको छ। यस विषयमा मलाई आफूलाई महिलाको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राख्न दिनुभएकोमा म सम्पूर्ण सामुदायिक नारायणी वन समितिका पदाधिकारी एवं समितिज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज म महिलाको प्रतिनिधित्व गरेर बोल्दै गर्दा नारायणी सामुदायिक वनले विभिन्न कार्यक्रमहरू गर्दै गर्दा पनि महिला सशक्तिकरण कार्यक्रमहरू स्थापनादेखि अहिलेसम्म गर्दै गर्दा एउटा उत्पादनशीलतामा महिलाहरूलाई सशक्त बनाउन सकिरहेको अवस्था छैन। किनभने एउटा कार्यक्रममा मात्रै सीमित भएको महसुस मलाई भएको छ। किनभने हामी महिला दिदीबहिनीहरू पनि उपभोग गर्ने पनि हजुर हामी नै बढी हो, संरक्षण गर्ने पनि हजुर हामी नै बढी हो र यसको श्रेय लिने पनि हजुर हामीले नै हो। हामी सचेत हुन जरुरी छ। उदाहरणको लागि नारायणी सामुदायिक वन उपभोक्ता समितिले 1 करोड आम्दानी गर्यो भने त्यो आम्दानीको 10% हजुर हाम्रो अधिकार छ। त्यो अधिकारलाई प्राप्त गर्नको निम्ति त हजुर हामी सशक्त हुनको आवश्यक छ। त्यसकारण एउटा वनले यो गर्यो ऊ गरेन भन्दै गर्दा पनि भन्दै गर्नुभन्दा पनि हामी वनसँग सहकार्य गर्ने, वनमा हाम्रा सेवा सुविधाहरू के छन्, जस्तो नेपाल सरकारले हामीलाई दिएको छ सेवा सुविधा त्यो कसैले काट्न सकेको छैन। आज हिजो हामी 33%मा स्थापित थियौँ भने आज हामी गएर 50%मा र पदाधिकारीमा पनि हामी सक्षम हुन पुगेका छौँ। यो नेपाल सरकारले दिएको छ भने यी यहाँभित्र रहेका जुन महिला सशक्तिकरणका कार्यक्रमहरूमा पनि नेपाल सरकारले दिएका अधिकारलाई हामीले खोज्न जरुरी छ। काम पनि गर्ने र अधिकार पनि खोज्ने र कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने मलाई लाग्दछ। जसरी हाम्रा दिदीबहिनीहरू हामीले पटक पटक तालिम दिएका छौँ, आज यस नारायणी सामुदायिक वन विभिन्न समूहहरू हामी सूर्यदीप नारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि सहकार्य गरेर पनि कार्यक्रम गरेका थियौँ। तिनी कार्यक्रमहरूको प्रतिफलमा आफूले पाइरहेको अवस्था छैन। पक्कै पनि यहाँहरूलाई पनि त्यो महसुस भएको छ। किनभने म एउटा नारायणी सामुदायिक वनलाई एउटा अनुरोध पनि के गर्न चाहन्छु भने सम्पूर्ण महिलाहरूको आवाज हो भनेर बुझिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। सबै वार्डहरूमा एउटा महिला समूहहरू छन्, महिला सङ्गठनहरू छन्। महिला समूह र सङ्गठनहरूमा गएर बुझेर महिलाहरूका आवश्यकता के हुन्, कस्तो किसिमको कार्यक्रम ल्याउँदाखेरि उचित हुन्छ भन्ने राय सल्लाह सुझाव लिएर त्यो कार्यक्रमहरूलाई अगाडि बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। किनभने एउटा हामीले विभिन्न कार्यक्रमहरू त गर्छौँ, तर म आफ्नो मेरो राय चाहिँ के छ भने म आज समथिङ 20 वर्ष 22 वर्ष भइसक्यो म सामाजिक क्षेत्रमा र महिला सशक्तिकरण कार्यक्रममा लाग्दै हिँडेको मेरो अनुभवले बटुलेको अनुभव यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। महिलालाई तालिम दिनुभन्दा पनि हामी समूहमा गएर छलफल गऱ्यौँ र हामी समूहले पनि को हो वास्तवमा वनको उद्देश्य के छ त, विपन्न गरिब महिलाहरूलाई अगाडि सार्ने उद्देश्य छ।
त्यो उद्देश्य हामी जुन अभियन्ता दिदीबहिनीहरूले पनि बुझेर एउटा महिलाहरूमा छलफल गराएर 5 जना किन नहोस्, दुईवटा वार्डमा एक वर्षमा एउटा उद्यमशीलता किन नहोस्, उद्यमशीलता स्थापित गरौँ र ती उद्यमशीलतामा 5 जनालाई एउटा समूहको 100 जनाको समूहको निर्णयले 5 जनालाई सिफारिस गरौँ र ती 5 जना उत्पादन भयो भने हजुर हाम्रो प्रतिफल त्यहाँनिर हुन्छ जस्तो मलाई लाग्छ। त्यो किसिमका कार्यक्रमहरू आगामी दिनहरूमा आओस्। र मैले अघि नै पनि भनिसकेँ, हाम्रा विपन्न गरिब दिदी बहिनी आमा बुवा जो हुनुहुन्छ वनसँग असाध्यै माया प्रेम गर्नुहुन्छ र यस वनका अधिकार र यहाँभित्र रहेका कुराहरूलाई पनि खोजी गर्न र आफ्ना अधिकारहरूलाई सुनिश्चितता गर्नको निमित्त काम कर्तव्यमा पनि तल्लीन हुनुहुनेछ भन्ने आशा र विश्वास लिँदै यहाँहरू उपस्थित सम्पूर्णलाई यो सम्पूर्ण कार्यक्रमहरू सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय हरित अभिवादन, जय नेपाल।
धन्यवाद हाम्रो सूर्यदीप साकोसका अध्यक्ष आदरणीय दिदी दिपा देवी सापकोटाज्यूलाई आफ्नो शुभकामनाको मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी हामी आज वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत रहेर विभिन्न कार्यहरू गर्दै गरेका छौँ र अब यसै गरी म स्वास्थ्य बिमा तर्फका नामहरू वाचन गर्न गइरहेको छु। हाम्रो स्वास्थ्य बिमा 3टा वार्डमा गएर 52 जनालाई वितरण गरेका छौँ र म सरसर्ती उहाँहरूको नाम वाचन गर्छु। स्वास्थ्य बिमा तर्फ Dhanbahadur Sarki ward number 7, Gopal Bote ward number 7, Sant Bahadur Tamang ward number 7, Puja Bote ward number 7, Melina Shrestha ward number 7, Ajit Pariyar ward number 7, Uljan Rai ward number 7, Jeevan Bote ward number 7, 7 हो कि 6 हो सर? 6 है, सरी 6 है। Ward number 6 Bhavana Sapkota ward number 9, Radhika Thapa ward number 9, Bharat Pariyar ward number 9, Purushottam Pandey ward number 9, ward number 9। यसै गरी Bharat Pariyar ward number 9, Purushottam Pandey ward number 9, Ramjit Sunar ward number 9, Ujjwal Shrestha Ubalal Shrestha ward number 9, Somnath Bik ward number 9, Urmila Pariyar ward number 9, Tara Bik ward number 9। एका परिवारलाई हामीले आज निमन्त्रणा गरेका छौँ र यहाँ उपस्थित कोही यहाँ नाम वाचन गर्दै गर्दा नाम आयो भने अगाडि आइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। म सरसर्ती अगाडि बढै वाचन गर्न गइरहेको छु। धनबहादुर सार्की स्वास्थ्य बिमा गैँडाकोट 6। यसै गरी गोपाल बोटे वार्ड नम्बर 6 आउनु भएको छ भने, सदस्य आउनु भएको छ भने अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। म नाम वाचन गर्दै गर्दा हजुरहरूको नाम आयो भने अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Sundar Bahadur Tamang ward number 6, Puja Bote ward number 6, Melina Shrestha ward number 6, Ajit Pariyar ward number 6, Ujjwal Rai ward number 6, Jeevan Bote ward number 6, Bhavana Sapkota ward number 9, Radhika Thapa ward number 9। मैले राधिका थापालाई देखेको छु। कृपया भावना सापकोटा पनि आउनुभएको छ भने अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिबाट स्वास्थ्य बिमा कार्ड हस्तान्तरण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नारायण भट्टराई सरलाई पनि, उहाँ हाम्रो 9 नम्बर वार्डको स्वास्थ्य बिमक हुनुहुन्छ। भावना सापकोटा दिदीलाई। यस्तो हो सर, यो अब उहाँ हजुरको वार्डको हजुरलाई जिम्मा दिने, 7 नम्बरको 7 नम्बरलाई जिम्मा। उबलाल श्रेष्ठको श्रीमती आउनु भएको छ। ताली बजाउँ, तालीले उहाँहरूको हौसलालाई प्रोत्साहन गरौँ। राधिका थापा, राधिका थापा हेर्नु त।
म अब स्वास्थ्य बिमाको नामलाई सरसर्ती वाचन गर्न स्वास्थ्य बिमा कार्यक्रमलाई यस वर्ष पनि हामीले निरन्तरता दिएका छौँ। पोहोर 37 जनाको गरेको थियो भने अहिले हाम्रो यस समुदायको परिकल्पनालाई बुझेर हामीले यसपालि 52 जना घर परिवारलाई स्वास्थ्य बिमा गरिदिएका छौँ। यसै गरी म स्वास्थ्य बिमाको नाम वाचन मात्रै गर्न चाहन्छु र आफ्नो आफ्नो वार्डको अभिभावकहरूलाई हामी स्वास्थ्य बिमा कार्ड जिम्मा लाउनेछौँ। पुरुषोत्तम पाण्डे वार्ड नम्बर 9, टिप्नु न यार, यहाँ ल्याएर राख्नुहुन्छ। Ward number 7 Indrabahadur Darai ward number 7, Manrupa Darji ward number 7, Dolbahadur Darai ward number 7, Dhanmaya Thapa ward number 7, Maila Syangtang ward number 4बाट Narayan सरलाई दिने भन्नुभयो। अनि यसै गरी Kamala Pariyar ward number 7, Kumal ward number 7, Gajbahadur Kumal ward number 7, Mahendra Darai ward number 7, Padam Bahadur Adhikari ward number 7, Bhumisara Thapa ward number 7, Shobha Darai ward number 7, Sumitra Tamang ward number 7, Liladhar Sapkota Sedai ward number 7, Deepak Kumal ward number 7, Kopila Subedi ward number 7, Prem Bahadur Darai ward number 7, Rambahadur Darji ward number 7, M Bahadur Darji ward number 7, San Bahadur Gurung ward number 7, Durga Ganga Devi Gurung ward number 7, Laxman Adhikari ward number 7। हामीले तिनटै वार्डलाई समेट्दाखेरि 52 जना विपन्न घर परिवारलाई स्वास्थ्य बिमामा जसको नाम आएको छ, हजुरहरूले सुन्नुभएको छ, भोलि उहाँहरू अफिसमा सम्पर्क गरेर आइदिन हुन म विनम्र अनुरोध गर्दछु र हाम्रो व्यवस्थापक हरि सरसँग सम्पर्क राखेर यो कार्ड लिएर जान हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो धेरै कार्यक्रम रहेको हुँदा अब हामीले यसलाई थाती राख्दै हामी पुनः अगाडि बढ्ने गइरहेका छौँ। यसै गरी हाम्रो यस नारायणी सामुदायिक वन 6, 7 र 9 मा अवस्थित रहेको हुँदा हामीले 6, 7, 9 लाई अनुगमन गरी हामीले विपन्न स्वास्थ्य बिमा उपभोक्ता सदस्यहरूलाई गरिदिएका छौँ। त्यसमध्ये हाम्रो 52 जना उपभोक्ता सदस्यज्यूहरूलाई हामीले स्वास्थ्य बिमा कार्ड वितरण गरिरहेका छौँ। म पुनः कार्यक्रमलाई फेरि शुभकामना मन्तव्यतर्फ फर्किन गइरहेको छु। शुभकामना मन्तव्य राखिदिन हुन हाम्रो यसै समूहका सल्लाहकार सदस्य आदरणीय शैक्षिक व्यक्तित्व नारायण प्रसाद पौडेल सरलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू र आदरणीय यस कार्यक्रमका सभा अध्यक्ष श्री नेत्र प्रसाद सापकोटाज्यू र यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला वन कार्यालयका कार्यालय प्रमुखज्यू र यस कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक महासङ्घ केन्द्रीय सदस्य श्री कमल प्रसाद पराजुलीज्यू र यसै गरी विशिष्ट अतिथि गैँडाकोट नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व सुभाष चापागाईज्यू र विशिष्ट अतिथि सामुदायिक महासङ्घ प्रदेशका उपाध्यक्ष एवं यस नारायणी सामुदायिक वनका संस्थापक अध्यक्ष खगराज सापकोटाज्यू र यस नारायणी सामुदायिक वनले अभिनन्दन गरेका विशिष्ट व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, सल्लाहकार मित्रहरू र जुन यस नारायणी सामुदायिक वन उपभोक्ता समूहले गरिब विपन्न घर शिलान्यास यो जुन बिमाको सहयोग गरेको छ ती सम्पूर्ण महानुभावहरू र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्णमा म सल्लाहकार समिति एवं नारायणी सामुदायिक वनको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु। र सर्वप्रथम त म यस नारायणी सामुदायिक वनले छोटो समयमा हामी किन भन्दा अरू सामुदायिक वनभन्दा हामी अलिकति पछाडि स्थापना भएका हौँ। छोटो समयमा एउटा जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा पहिचान गर्न सफल हुनुभएकोमा म स्थापना कालदेखि अहिले वर्तमान समयसम्मका कार्य समितिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी अहिले मैले सुन्नमा आएको छ, हाम्रो यस नारायणी सामुदायिक वन उपभोक्ता समूह जिल्ला स्तरमा अहिले प्रथम हुन सफल भएको भन्ने सुन्नमा आएको छ। यसको लागि म उपभोक्ता एवं सल्लाहकार समितिको तर्फबाट हार्दिक यो कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो नारायणी वनलाई एउटा प्रथम स्थानमा पुर्याउन विभिन्न प्रकारका मूल्याङ्कन को प्रक्रियाबाट प्रथम हुन जुन गराउनु हुने म जिल्ला वन कार्यालय, सेक्टर वन कार्यालय सम्पूर्णप्रति म कृतज्ञ पनि छु। र यसै गरी अहिले हालसालै राष्ट्रिय स्तरमा पनि हामी यत्रो नेपाल अधिराज्यभरिका सामुदायिक वनहरूकोमा पनि हामी उल्लेखनीय स्थानमा पहिचान गराउन सफल भएको हुँदा म यस कार्य समितिलाई पुनः धन्यवाद दिन चाहन्छु। र यसले आफ्नो उद्देश्य, आफ्ना क्रियाकलापहरू वार्षिक कार्यक्रम अनुसार उसले काम गर्दै आइरहेको छ। उपभोक्ताहरूलाई जुन वार्षिक कार्यक्रम सुनाएको थियो त्यो अनुसार गरिब, विपन्न, महिला सशक्तिकरण यी कार्यक्रमहरू लक्षित समुदायमा पुर्याएको हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि यहाँ कता कति कुरा पनि सुन्नमा आयो, विगतमा यो धोद्रेमा एउटा घर थियो, म गैँडाकोट आएपछि एउटा छाप्रो जस्तो यो प्लास्टिक बारेर बस्ने घर उहाँहरूले सिलेक्सन गर्नुभएको थियो। त्यस्तै गरी यहाँको एउटा आदिवासी जस्तो राईको घरलाई उहाँहरूले सिलेक्सन गर्नुभएको थियो। त्यो हुँदाखेरि उद्देश्य अनुसार लक्षित समुदायमा पुगेको हामीले महसुस गरेका छौँ। यसरी नै अन्य विषयवस्तुहरूमा पनि लक्षित समुदायमा काम गर्दै आएर एउटा सफल होला इन्डिकेटर अनुसार काम गरेको भएरै हामी जिल्लामा एउटा प्रथम स्थान ओगट्न सफल भएको जस्तो मलाई लागेको छ। र आगामी दिनहरूमा पनि यस सामुदायिक वनले यहाँको हाम्रो स्थापना कालको उद्देश्य मर्म अनुसार काम गर्दै अगाडि बढोस् भन्ने शुभकामना दिँदै आजको यस गरिब विपन्न घर शिलान्यास, खानेपानी धारा, स्वास्थ्य बीमा कार्ड र छात्रछात्रा स्टेसनरी छात्रवृत्ति वितरण, उज्यालो टोल र महिला सशक्तिकरणको कार्यक्रम सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो यसै समूहका सल्लाहकार सदस्य आदरणीय व्यक्तित्व हाम्रो नारायण सरले आफ्नो शुभकामनाको मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी हाम्रो विपन्न छात्र छात्रालाई स्टेसनरी वितरण कार्यक्रम पनि रहेको हुँदा अब म स्टेसनरी वितरण कार्यक्रमलाई शुभारम्भ गर्न गइरहेको छु। हाम्रो स्टेसनरी छात्र छात्रालाई को नाम सरसर्ती मैले बोलाउँछु। हाम्रा समूहका साथीहरूलाई पनि यो कार्यमा सरिक हुनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो झोलाहरू सबै भित्र छन्, यता अगाडि ल्याइदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। विपन्न छात्र छात्राका अभिभावकहरूलाई पनि जानकारी गराइसकेका छौँ, यहाँ उपस्थित पनि भइसक्नु भएको छ होला। म सरसर्ती नाम वाचन गर्न चाहन्छु। म अभिभावकको नाम सँगसँगै विद्यार्थी भाइ बहिनीको पनि नामलाई वाचन गर्दछु। हाम्रो अभिभावक हुनुहुन्छ धनबहादुर नेपाली, उहाँका छोराछोरी दिपसन नेपाली, निर्जला नेपाली, यसै गरी शमशेर दराई, जुनजन दराई, दिलबहादुर बोटे, उहाँका छोराछोरी विष्णुमाया बोटे, यसै गरी अभिभावक सविता तमाङ, यसै गरी उहाँका छोराछोरी सन्जोग तमाङ, कालिका मावि, यसै गरी मेघराज भूषाल। मैले नाम वाचन गर्दै गर्दा यहाँ उपस्थित हुनुहुन्छ भने हाम्रो मञ्चको अगाडि भागमा टेबल राखेर हाम्रा साथीहरू बस्नु भएको छ, त्यहाँ गएर आफ्नो नामसहित र कक्षा पनि छुट्याएर त्यहाँबाट आफ्नो सुविधा लिएर गइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। डोलबहादुर दराई उहाँ हाम्रो उपभोक्ता सदस्य हुनुहुन्छ भने उहाँका छोरा छोरी सरू दराई कक्षा 8, दीपिका दराई कक्षा 5 यहाँ उपस्थित हुनुहुन्छ भने अगाडि आइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। कृपया सरू दराई कक्षा 8, दीपिका दराई कक्षा 5 हस्तान्तरण गरिदिन हुन हाम्रा प्रमुख अतिथि र हाम्रो संस्थापक अध्यक्ष र सभा अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। डोलबहादुर दराईका छोराछोरी सरू दराई कक्षा 8, दीपिका दराई अगाडि आइदिन हुन म विनम्र अनुरोध गर्दछु। हामी आजका कार्यक्रमका विशिष्ट अतिथि वार्ड नम्बर 6 का वडा अध्यक्ष, गण्डकी प्रदेश महासङ्घका सदस्य, केन्द्रीय सदस्य र हाम्रा निवर्तमान अध्यक्ष, हाल सल्लाहकार समिति सदस्य सरलाई पनि अगाडि गएर यो कपी कलम हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब म यहाँ छात्रवृत्ति स्टेसनरीलाई चाहिँ म नामलाई सरसर्ती वाचन गर्न जान्छु र हाम्रो अगाडि मञ्चको अगाडि रहेको टेबलमा इबान कक्षा 1 बहिनीलाई कापी कलमको अभावले बहिनीको शिक्षा नरोकियोस् भनेर यस नारायणी सामुदायिक वनले विपन्न समुदायमा रहेका छात्र छात्रालाई स्टेसनरी। यसै गरी कृष्ण भूषाल हाम्रो उपभोक्ता सदस्य हुनुहुन्छ भने उहाँको छोराछोरी किरण भूषाल नारायणी मावि कक्षा 3, गीता सुनार उहाँको छोरा राजीव विक कालिका मावि, खडवीर परिवार उहाँको छोरा विश्वास परिवार कालिका मावि कक्षा 7। यसै गरी भद्रबहादुर परिवार उहाँको छोराछोरी अङ्किता परिवार नारायणी मावि, राधिनी परिवार नारायणी मावि, स्मरण परिवार नारायणी मावि, बुधे परिवार नारायणी मावि। यसै गरी मनरूपा दर्जीको छोरा हुनुहुन्छ आइस दर्जी नारायणी मावि। यसै गरी डोलबहादुर दराई हाम्रो उपभोक्ता सदस्यको छोरी हुनुहुन्छ दीपिका दराई नारायणी मावि कक्षा 7। यसै गरी सरू दराई नारायणी मावि कक्षा 8मा हुनुहुन्छ। यसै गरी चित्रबहादुर परियार हाम्रो उपभोक्ता सदस्यका छोरा पूजा कुमाल नारायणी मावि कक्षा 5 र अमृता कुमाल नारायणी मावि कक्षा 4। हाम्रो यसै गरी उपभोक्ता सदस्य टेकबहादुर दर्जी उहाँको छोरी नारायणी मावि कक्षा 6मा हुनुहुन्छ भने निरज परिवार नारायणी मावि कक्षा 5मा हुनुहुन्छ। यसै गरी हाम्रो उपभोक्ता सदस्य टेकबहादुर श्रेष्ठ को छोरा हुनुहुन्छ निर्जला श्रेष्ठ नारायणी मावि कक्षा 2। यसै गरी हाम्रो उपभोक्ता सदस्य दीपक कुमालको छोरा हुनुहुन्छ सम्राट कुमाल नारायणी मावि कक्षा 5। माइला सेङताङको छोरा हुनुहुन्छ सोमबहादुर सेङताङ नारायणी मावि कक्षा 3। यसै गरी गङ्गाबहादुर परिवारको छोरा हुनुहुन्छ सुरज परिवार कालिका मावि कक्षा 9। यसै गरी हाम्रो उपभोक्ता सदस्य कमला परिवारको छोरी हुनुहुन्छ निका परिवार नारायणी मावि कक्षा 2 र यसै गरी छोरा हुनुहुन्छ इमानुयल परिवार नारायणी मावि कक्षा 1, अनिस परिवार नारायणी मावि कक्षा 1, मिनमाया मगर हाम्रो उपभोक्ता सदस्यको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ सुवासना मगर कालिका मावि कक्षा 8। यसै गरी सोनिया मगर नारायणी मावि कक्षा 2मा। यसै गरी हाम्रो उपभोक्ता सदस्य भिक्षासरा पुन मगर हुनुहुन्छ, उहाँको छोरा अनमोल पुन मगर नारायणी मावि कक्षा 2। ब्रिजबहादुर कुमालको छोरी हुनुहुन्छ अञ्जली कुमाल नारायणी मावि कक्षा 1। यसै गरी सुशान दराई छोरा हुनुहुन्छ नारायणी मावि कक्षा 5 र सुस्मिता दराई नारायणी मावि कक्षा 4मा हुनुहुन्छ। श्याम बस्यौलाको छोरा हुनुहुन्छ सगुना बस्यौला नारायणी मावि कक्षा 5। भूमिसरा थापाको छोरा हुनुहुन्छ सन्देश थापा कालिका मावि।
यसै गरी रामबहादुर कुमाल हाम्रा उपभोक्ता सदस्यका छोरी हुनुहुन्छ रितिका कुमाल, कालिका मावि कक्षा 9। यसै गरी त्रिविशा कुमाल पनि कालिका मावि कक्षा 5 मा हुनुहुन्छ। यसै गरी हाम्रो उपभोक्ता सदस्य दिल्लीराज कुमालका छोरा हुनुहुन्छ समीर कुमाल, कालिका मावि कक्षा 5। सङ्गीता कुमाल, नारायणी मावि कक्षा 5। हाम्रो उपभोक्ता सदस्य महेन्द्र दराईको छोरा हुनुहुन्छ अनमोल दराई, नारायणी मावि कक्षा 5। अनुष्का दराई, नारायणी मावि कक्षा 4। अनिस दराई, नारायणी मावि कक्षा 2। यसै गरी हाम्रो उपभोक्ता सदस्य अर्जुन दर्जीका छोरी हुनुहुन्छ स्नेहा दर्जी, कालिका मावि कक्षा 8। यसै गरी आशिका दर्जी, कालिका मावि कक्षा 6। यसै गरी मिना परिवार हाम्रो उपभोक्ता सदस्य हुनुहुन्छ, उहाँको छोरी पूजा परियार, नारायणी मावि कक्षा 1। उहाँको छोरी नै सङ्गीता परियार, नारायणी मावि कक्षा 1। यसै गरी सानुमाया सापकोटा खत्रीको छोरी हुनुहुन्छ एमकली खत्री, कालिका मावि कक्षा 1। सीतामाया दराईको छोरी हुनुहुन्छ सृष्टि दराई, जनक मावि कक्षा 8। अर्को हुनुहुन्छ सृष्टि दराई, जनक मावि कक्षा 8। उबलाल श्रेष्ठको छोरा हुनुहुन्छ पवन श्रेष्ठ, नारायणी मावि कक्षा 6। यसै गरी इन्द्रबहादुर गुरुङका छोरा हुनुहुन्छ समर गुरुङ, कालिका मावि कक्षा 3। यसै गरी हाम्रो उपभोक्ता सदस्य प्रकाश पत्थरकट्टाका छोरा हुनुहुन्छ विकास पत्थरकट्टा, नारायणी मावि कक्षा 5। जीवन सुनार हाम्रा उपभोक्ता सदस्यका छोरा हुनुहुन्छ मनोज सुनार, नारायणी मावि कक्षा 5 र मनिषा सुनार, नारायणी मावि कक्षा 1। यसै गरी हाम्रो उपभोक्ता सदस्य हुनुहुन्छ दिलबहादुर सुनारका छोरा विपन सुनार, नारायणी मावि कक्षा राई, कालिका मावि कक्षा 4। यसै गरी मुना राई कक्षा 1, ऋषिका परियार कक्षा 1 र हाम्रो उपभोक्ता सदस्य घले सार्कीका छोरी गङ्गा नेपाली, नारायणी मावि कक्षा 8 र मणि कुँवर, नारायणी मावि कक्षा 9। हाम्रा विपन्न छात्र छात्रालाई स्टेसनरीका नाम पनि हामीले वाचन गरिसकेका छौँ। कृपया यहाँ नाम छुटेको भए पनि हामीले उहाँहरूलाई पहिले खबर गरिसकेका छौँ। उहाँहरूले आफ्नो नाम हाम्रो भित्र अफिसको लिस्टमा हेरेर पनि स्टेसनरी कार्यक्रम हाम्रो उता साथीहरूले चलाइराख्नु भएको छ र म यता कार्यक्रम मञ्चमा पुनः अगाडि वनको प्रतिनिधित्व गर्दै जयश्री सामुदायिक वनका अध्यक्ष भीमबहादुर कुमाल दाजुलाई आफ्नो शुभकामनाको मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
कुशल कार्यक्रम सञ्चालिका यसै समूहका सचिवज्यू, आज यस नारायणी सामुदायिक उपभोक्ता समूहले आज गरिब विपन्न वर्गको महिला सशक्तिकरणको चाहिँ वार्षिकको कार्यक्रम समुद्घाटन समारोहको सभाध्यक्ष यसै समूहका अध्यक्ष नेत्र प्रसादज्यू र यसै कार्यक्रमलाई निम्तो स्वीकार गरेर पाल्नुहुने डिभिजन वन कार्यालयका प्रमुख केशव प्रसाद विष्णु प्रसाद अधिकारीज्यू र विशिष्ट अतिथिमा केन्द्रीय महासङ्घका सदस्य सामुदायिकका केन्द्रीय महासङ्घका सामुदायिकका सदस्य कमल प्रसाद पराजुलीज्यू, विशिष्ट अतिथिमा प्रदेश महासङ्घका वरिष्ठ उपाध्यक्ष खगराज सापकोटाज्यू र विशिष्ट अतिथिमा यसै वडा नम्बर 6 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथिमा वडा नम्बर 6 7 का वडा अध्यक्षज्यू, वडा नम्बर 9 का वडा अध्यक्षज्यू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, सम्पूर्ण यो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमहरूलाई सफल पार्न हुने भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई पाल्नुहुने सम्पूर्ण साथीहरूलाई र मिडियाकर्मीका मुकुन्द सेन टेलिभिजनका मित्र, विजय एफएमका पत्रकारका मित्र र सम्पूर्ण यो कार्यक्रम सफल पार्नुहुने आउनुहुने सम्पूर्ण साथीहरूलाई स्वीकार्नुहोला। नमस्कार। र आज यो कार्यक्रम राम्रो छ, राम्रो सबै वनले गर्नुपर्ने कार्यक्रम हो। यो वार्षिक कार्यक्रमलाई सबै वनले गर्नुहुन्छ, कोहीले धेरै गर्छ, कोहीले थोरै गर्छ, त्यति मात्रै फरक हो। र कार्यक्रम राम्रो छ। यो कार्यक्रम अब धेरै बोलिराख्नुभन्दा पनि अब अग्रज यहाँ सबैभन्दा हाम्रो प्रमुख अतिथि डिभिजन वन कार्यालयका अधिकृतज्यूले नै मेरो समय पनि सकेसम्म उहाँलाई नै सुम्पेर म यो मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त, जय हरियाली।
दाजु भीमबहादुर कुमाल दाजुलाई आफ्नो शुभकामनाको मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी शुभकामनाको मन्तव्य राखिदिन हुन हाम्रो आजका विशिष्ट अतिथि निवर्तमान अध्यक्ष हाल सल्लाहकार समिति सदस्य आदरणीय व्यक्तित्व दिननाथ त्रिपाठी सरलाई शुभकामनाको मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका सचिव र यो कार्यक्रम सञ्चालिका सीता गिरीज्यूले आज यस नारायणी सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक नीति तथा कार्यक्रम अनुसार जुन आज गरिब विपन्न घर शिलन्यास, खानेपानीका धारा, स्वास्थ्य बीमा कार्ड, छात्रछात्रा स्टेशनरी, छात्रवृत्ति वितरण, उज्यालो टोल र महिला सशक्तिकरण समुद्घाटन कार्यक्रमका सभापति यसै नारायणी सामुदायिक वनका श्रद्धेय व्यक्तित्व नेत्रराज सापकोटाज्यू, त्यसै गरी आज यो गरिमामय यो सभालाई आफ्नो कामको व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई सफल पार्न आफ्नो समयलाई थाकिराखी यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने यसै नवलपुर जिल्ला डिभिजन वन कार्यालयका प्रमुख विष्णुप्रसाद अधिकारीज्यू, त्यसै गरी आज यस कार्यक्रमका विशिष्ट अतिथि यसै गैँडाकोट वार्ड नम्बर 6 का वडा अध्यक्ष सुभाष चापागाईज्यू, त्यसै गरी विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ केन्द्रीय सदस्य कमल पराजुलीज्यू, त्यसै गरी विशिष्ट अतिथिमा यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका संस्थापक अध्यक्ष तथा सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका प्रथम उपाध्यक्ष आदरणीय व्यक्तित्व खराज सापकोटाज्यू र यहाँ ड्यासमा मञ्चासीन सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित यस नारायणी सामुदायिक वन उपभोक्ता समूहले जुन आफ्नो वार्षिक नीति तथा कार्यक्रम अनुसार गरिब विपन्न विभिन्न कार्यक्रममा छनौट हुनुभएका उपस्थित महानुभावहरू तथा यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका मेरुदण्डका रूपमा रहनुहुने उपभोक्ता महानुभावहरू, त्यसै गरी सम्पूर्ण मिडियाकर्मीहरू र यस नारायणी सामुदायिक वन उपभोक्ता समूहका कर्मचारी साथीहरू, स्वीकार्नुहोस् म व्यक्तिगत र यस नारायणी सामुदायिक वन उपभोक्ता समूहको तर्फदेखि हार्दिक नमन टक्राउन चाहन्छु। र यहाँ धेरै कुराहरू आइसके, पूर्ववक्ताहरूले भनिसक्नुभयो। यो नारायणी सामुदायिक वनले एउटा छोटो समयमा पनि आफ्ना गतिविधिहरू चाहिँ एकदम राम्रोसँग जुन एउटा सामुदायिक वनको मर्म र भावना अनुसार जुन काम गर्नुपर्ने हो त्यो चाहिँ निरन्तर रूपमा चाहिँ गर्दै आएको छ। र हामीले केही काम गर्दाखेरि एउटा आउटपुट दिने खालका कामहरू कतिपय कामहरू चाहिँ नभएका हुन् र अहिले चाहिँ केही खालका चाहिँ कामहरू चाहिँ यो समितिले एउटा आउटपुट दिने खालका चाहिँ कामहरू गरेको छ। यसको लागि चाहिँ म धेरै यो समितिलाई चाहिँ विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र अर्को कुरा मैले यहाँ थाहा पाइसकेँ, जुन यो समितिलाई अर्को पनि धन्यवाद दिन मैले के चाहन्छु भने नवलपुर जिल्लाको सामुदायिक वनको तर्फबाट जुन यो प्रथम स्थान हासिल गरेकोमा म समिति लगायत विभिन्न निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ कार्यक्रम धेरै छन्, अब यो बोल्ने कुरा भन्दा पनि अझ पूर्ववक्ता साथीहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूका कुराहरू चाहिँ अझ विस्तृत रूपमा चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। तसर्थ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय हरित अभिवादन।
धन्यवाद। धन्यवाद। हाम्रो आजका विशिष्ट अतिथि दिननाथ त्रिपाठीज्यूले आफ्ना शुभकामनाका भनाइ राखेर बिदा भइसक्नु भएको छ। यसै गरी शुभकामना मन्तव्य राखिदिन हुन आजका विशिष्ट अतिथि वार्ड नम्बर 6 का वडा अध्यक्ष शैक्षिक व्यक्तित्व सुभाष चापागाईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हस्, कार्यक्रम सञ्चालकज्यू, यस सामुदायिक वन उपभोक्ता समितिका आदरणीय सचिवज्यू, नारायणी सामुदायिक वन उपभोक्ता समूहका आदरणीय अध्यक्ष, यस कार्यक्रमका सभा अध्यक्षज्यू र यसै गरी आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला वन अधिकृत विष्णुप्रसाद अधिकारीज्यू र यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने सामुदायिक वन महासङ्घ केन्द्रीय सदस्य कमल पराजुलीज्यू, यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नुहुने सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेश वरिष्ठ उपाध्यक्ष खगराज सापकोटाज्यू र यसै गरी मेरो अगाडि मञ्चमा रहनुभएका यो कार्यक्रम गर्दै गर्दा मैले पनि केही समय वनमा काम गर्ने अवसर प्राप्त गरेको हुँदा मैले सम्झनु पर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यसै गरी लक्ष्मण त्रिपाठीज्यू जो लामो समयसम्म वनमा रहेर वनको नेतृत्व सम्हाल्नुभयो र यसै गरी हाम्रो मेजर बुवा हुनुहुन्छ र यसै गरी बालराम कुमालज्यू, यसै गरी प्रेमप्रसाद सापकोटाज्यू, नारायण प्रसाद पौडेलज्यू, अग्नि सर लगायत मेरो अगाडि मञ्चमा रहनुभएका सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहमा रहेर काम गर्नुभएका सहकर्मी आदरणीय अग्रज बुवाहरू र मेरो अगाडि उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू र यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण आज निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगणज्यूहरू र विशेष गरेर म यो सामुदायिक वन उपभोक्ता समूह बोल्दै गर्दा यो सामुदायिक वन स्थापना गर्ने सम्पूर्ण संस्थापकहरूप्रति म हार्दिक श्रद्धापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु र त्यसपछि संस्था स्थापना भइसकेपछि यहाँसम्मको आजसम्मको स्थितिसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण पूर्व कार्य समितिहरू र वर्तमान कार्य समितिहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रम हामीहरूले हेर्दै गर्दा आधा दर्जन कार्यक्रम छ हामीहरूको। आधा दर्जन कार्यक्रममा हामीहरू यहाँ आज इन्भल्भ भएका छौँ। यो आधा दर्जन कार्यक्रम भनेको वास्तवमा सामुदायिक वन उपभोक्ता समूहले गर्नुपर्ने जुन मर्म छ त्यो मर्मभित्र रहेर गरिएको कार्यक्रम हो। तसर्थ म यो कार्यक्रमको सर्वप्रथम कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यतिखेर यो हामीहरूले आधा दर्जन कार्यक्रम सञ्चालन गर्दै गर्दा जतिले यो कार्यक्रमसँग समेटिनु भएको छ, जति यो कार्यक्रमसँग आबद्ध हुनुभएको छ, उहाँहरूले सर्वप्रथम आफूले लिँदै गर्दा आफ्नो वनप्रतिको दायित्व के छ भनेर दायित्व बोध गर्नको लागि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। म सर्वप्रथम यहाँलाई भने मैले आज यो वनले यो कार्यक्रम गर्दै गर्दा हामीभन्दा अगाडिका अग्रज व्यक्तित्वहरूले स्थापना गरिदिनु भएको, अग्रज व्यक्तित्वहरूले उहाँहरूले गर्नुभएको त्याग र तपस्याले गर्दाखेरि आज हामीहरू यो कार्यक्रम सञ्चालन गर्न र सम्पूर्ण हाम्रा उपभोक्ता सदस्यहरूलाई वनको मूल मर्म अनुसार हामीहरूले चाहिँ यो कार्यक्रमको आयोजना गर्न गइरहेका छौँ भने आगामी दिनमा पनि हामीहरूले हाम्रो दायित्व यसरी सम्झेनौँ भने यी कार्यक्रमहरू हुन पनि सक्छ, नहुन पनि सक्छ। तसर्थ आज जे जति यो कार्यक्रमबाट लाभान्वित हुँदै हुनुहुन्छ यी सम्पूर्ण भाइ बहिनीहरूको पनि यो वन सामुदायिक वनप्रति आफ्नो दायित्व छ। त्यसै गरेर भाइ बहिनीका अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूको पनि अब यो दायित्व रहेको मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यतिखेर एउटा कुरो आफू पनि एउटा स्थानीय निकायमा भएको गर्दै गर्दा मलाई थोरै एउटा कुरा मात्रै भन्न मन लाग्यो। अघि केही वक्ताहरूले पनि कुरो उठाउनु भएको थियो। हामीहरूले वास्तवमा कार्यक्रमहरू सञ्चालन गर्छौँ। सञ्चालन गर्दै गर्दा विशेष गरेर यहाँहरूले सामुदायिक वनप्रति फर्केर सामुदायिक वनले यो कार्यक्रम गर्नु पर्थ्यो भन्दै भन्नुभन्दा पनि पूर्व हामीहरूलाई यो कार्यक्रमको आवश्यकता छ भन्ने हिसाबले हाम्रा उपभोक्ता सदस्यहरूले एउटा माग गर्नु पर्यो र मागमा आधारित रहेर सामुदायिक वनहरूले पनि कार्यक्रमका छनौट गर्नु पर्यो। त्यसको मूल मर्मभित्र रहेर हामीहरूले जसरी स्थानीय निकायले सम्पूर्ण कामहरू गर्न पाउँछ त्यसरी सबै कुराहरू चाहिँ वनहरूले गर्न पाउँदैन। वनको पनि एउटा नर्म्स हुन्छ, एउटा सूचीहरू हुन्छ। सूचाङ्कको आधारमा रहेर वनले, सामुदायिक वनले आफ्ना गतिविधिहरू अगाडि बढाउने हो। ती सूचाङ्कको आधारमा रहेर आफ्ना योजनाहरू सम्पूर्ण उपभोक्ता सदस्यहरूलाई जुन गरिब विपन्नसँग सम्बन्धित हामीहरूको आम्दानीको केही प्रतिशतहरू, हामीहरूको धेरै प्रतिशत नै हामीहरूले यसमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ भने उपभोक्ता सदस्यहरूले यो काम हामीहरूलाई आवश्यकता छ, जस्तै गएर हामीहरूलाई चाहिँ आम्दानीका स्रोतहरू बढाउनको लागि, लघु उद्यमको कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीलाई यो कार्यक्रमको आवश्यकता छ भन्न उपभोक्ता सदस्यहरूले माग गरिदिनु होला र मागमा आधारित रहेर कार्यक्रमको छनौट गरिदिनु होला भन्ने मैले अनुरोध गर्दै म पनि अलिकति धेरै बोलेँ। म यो कार्यक्रमबाट यहाँलाई सफलताको, यो कार्यक्रमको सफलताको शुभकामना सहित आफ्नो शुभकामना मन्तव्य टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी हाम्रो आज यस नारायणी सामुदायिक वनको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत रहेर विपन्न छात्रवृत्ति कार्यक्रम पनि रहेको हुँदा म यहाँ विपन्न छात्रवृत्तिको नाम वाचन गर्न गइरहेको छु। हाम्रो केही सहयोगले कुनै पनि बच्चाको भविष्य उज्जवल रहन्छ भने हामीले पक्कै पनि सहयोग गर्नेछौँ भन्ने उद्देश्यले यो कार्यक्रमलाई राखेका हौँ। हाम्रो गैँडाकोट वार्ड नम्बर 7 नारायणी टोलमा बस्ने कक्षा 11मा पढ्ने छात्र हिमाल श्रेष्ठलाई 11 र 12 कक्षा पढाउनको लागि यस नारायणी सामुदायिक वनले छात्रवृत्ति प्रदान गरेको छ। र यसै गरी हरिहर टोलमा बस्ने हाम्रो देवी सापकोटा बहिनीलाई 11 र 12 पढ्नको लागि छात्रवृत्ति प्रदान गरेको छ। यसै गरी सफल टोलमा बस्ने कक्षा 11मा पढ्ने छात्र मौसम विश्वकर्मालाई पनि यस नारायणी सामुदायिक वनले छात्रवृत्ति प्रदान गरिएको छ। र यसै गरी हामीले विपन्न धारा जडान पनि प्रत्येक वर्ष दिँदै आइरहेको थियो र यस वर्ष पनि यस कार्यलाई यस समूहले निरन्तर गरेको छ। र विपन्न खानेपानीको धारा जडानमा जयसरी टोलमा बस्ने पूर्णिमा पुन मगरज्यूलाई खानेपानीको धारा यसपालि जोड्नको लागि उहाँको निवेदन परेको थियो र उहाँलाई जोड दिन हामीले नाम ल्याएका छौँ। भन्दै हाम्रो आजको अब कार्यक्रम महिला सशक्तिकरण कार्यक्रम पनि रहेको हुँदा अब म केही बेरमा
यो त्यो बहिनीलाई यो चाहिँ त्यहाँ हस्तान्तरण गरिदिनु, त्यो नाम वाचन गर्नु।
हाम्रो भर्खरै मात्रै एसएलसी पास बहिनी देवी बहिनीलाई, देवी सापकोटा बहिनीलाई 11 12 कक्षा पढ्नको लागि छात्रवृत्ति प्रदान गरिएको छ। बहिनीको हौसलामा प्रदान हो कापी कलम पनि उपलब्ध गराइदिएका छौँ।